हेलो साथीहरू, तपाईहरूलाई आज मिति 2081 माघ 5 गतेको दिनको समसामायिक घटनाहरूसँग सम्बन्धित भिडियोमा स्वागत छ। र साथीहरू, मेरो युट्युब च्यानल मनोज कार्कीलाई सब्सक्राइब गर्न नबिर्सिनुहोला र लाइक र कमेन्ट पनि गरिदिनुहोला। र यति भनिसकेपछि साथीहरू, अब लागौँ आजको हाम्रो प्रश्न उत्तरको सिलसिलातर्फ। र यसै सिलसिलामा पहिलो प्रश्न रहेको छ, धरहरा चढ्नका लागि कहिलेबाट शुल्क तिर्नुपर्ने व्यवस्था गरिएको छ? र यसको सही जवाफ हो मङ्सिर 9 गते 2081बाट। र यो प्रश्नपछि साथीहरू लागौँ यो माघ महिनाका महत्त्वपूर्ण दिनहरू कुन कुन छ त्योतर्फ। माघ 1 गते माघी पर्व मनाइएको थियो र यो पर्व थारू समुदायले मनाउने गर्दछन्। त्यस्तै गरी माघ 1 गते बहुसंख्यक हिन्दूहरूले माघे सङ्क्रान्ति समेत मनाएका थिए। त्यस्तै गरी माघ 1 गते नै किराँती नयाँ वर्षको सुरुवात भएको थियो, अर्थात् किराँत सम्वत 5085 को सुरुवात यसै दिनबाट भएको थियो भनिसकेपछि त्यस्तै गरी माघ 1 गते थारू नयाँ वर्षको पनि सुरुवात भएको थियो, अर्थात् थारू सम्वत 2648 को सुरुको दिन पनि यो माघ 1 गते नै थियो। त्यस्तै गरी माघ 2 गते राष्ट्रिय भूकम्प दिवस मनाइएको छ। र साथीहरू, अब लागौँ दोस्रो प्रश्नतिर। हालै कुन देशले पहिलो राष्ट्रिय अटिजम रणनीति सुरु गरेको छ? र यसको सही जवाफ हो अस्ट्रेलिया। र अस्ट्रेलियाले 42.3 मिलियन डलर सो रणनीति लागू गर्नका लागि खर्च गर्नेछ भने रणनीति जनवरी 1 2025 देखि लागू हुनेछ। र सो रणनीतिको अवधि भने सन् 2025 देखि 2031 सम्म हुनेछ। र अटिजम सम्बन्धी राष्ट्रिय रणनीति ल्याउने पहिलो देश पनि अस्ट्रेलिया नै हो। त्यस्तै गरी तेस्रो प्रश्न, प्रसिद्ध चर्चित वाइल्ड लाइफ फोटोग्राफर चुङबा शेर्पाको निधन कहिले भयो? 29 पुस 2081 मा उनको निधन भएको थियो भने उनी हिमचितुवा, वाइल्ड याक, चरा र बाघका फोटोका कारण निकै नै प्रख्यात भएका थिए। त्यस्तै गरी चौथो प्रश्न, आइसिसीले Men's Player of the Month December 2024 को उपाधि कसलाई दिएको छ? र यसको सही जवाफ हो जसप्रीत बुमराह। उनी भारतीय क्रिकेटर हुन् भने उनलाई भारतको अस्ट्रेलिया टुरको दौरान उनले असाधारण बलिङ प्रदर्शन गरेको कारण यो उपाधि दिएको हो भने टुरको दौरान 3 टेस्ट म्याचमा 22 विकेट लिएका थिए। त्यस्तै गरी पाँचौं प्रश्न साथीहरू, अन्तर्राष्ट्रिय श्रम सङ्गठनको विश्व रोजगार र सामाजिक दृष्टिकोण प्रवृत्ति 2025 को प्रतिवेदनका अनुसार सन् 2024 मा बेरोजगारी दर कति रहेको थियो? र यसको सही जवाफ हो 5%। आइसिसीले Women's Player of the Month December 2024 को उपाधि कसलाई दिएको छ? र यसको सही जवाफ हो एनाबेल सदरल्यान्ड र उनी अस्ट्रेलियन क्रिकेटर हुन् भने। त्यस्तै गरी सातौं प्रश्न साथीहरू, पाँचौं संस्करणको टाइगर कप पुरुष तथा महिला भलिबल च्याम्पियनसिप कहाँ हुने भएको छ? र यसको सही जवाफ हो पोखरा। र यो प्रतियोगिता 2081 को माघ 12 देखि 19 सम्म हुनेछ भने सो प्रतियोगितामा 12 टिम सहभागी हुनेछन्। कासा कुन देशको अन्तरिक्ष एजेन्सी हो? र यसको सही जवाफ हो साथीहरू दक्षिण कोरिया। र यस एजेन्सीको स्थापना 30 मे 2024 मा भएको थियो भने कासाको मुख्यालय दक्षिण कोरियाको सच्युनमा रहेको छ। त्यस्तै गरी नवौं प्रश्न साथीहरू, नेपाल कबड्डी लिग एनकेएल को पहिलो संस्करण कहिले सुरु भएको छ? र यसको सही जवाफ हो माघ 4 2081 देखि सुरु भएको छ। र त्रिपुरेश्वर स्थित राखेप कभर्ड हलमा यो लिग आयोजना गरिएको छ भने यो प्रतियोगितामा 6 फ्रेन्चाइज टोली सहभागी हुनेछन्। त्यस्तै गरी दशौं प्रश्न, विश्वको पहिलो 6G device lunch गर्ने देश कुन हो? र यसको सही जवाफ हो जापान। त्यस्तै गरी 11औं प्रश्न, the Henley passport index 2025 अनुसार नेपाल कतिौं स्थानमा पर्दछ? यसको सही जवाफ हो 101औं स्थानमा। र सो राहदानी सूचाङ्कको शीर्ष स्थानमा सिङ्गापुर छ भने पुच्छरमा अफगानिस्तान रहेको छ। त्यस्तै गरी 12औं प्रश्न, नेपालमा पहिलो पटक कुन वर्षलाई पर्यटन वर्षको रूपमा मनाइयो? र यसको सही जवाफ हो सन् 1998। त्यस्तै गरी 13औं प्रश्न, गाउँ वा नगरसभाले पारित गरेको विधेयक कति दिनभित्र प्रमाणीकरण गर्नुपर्ने कानुनी व्यवस्था रहेको छ? र यसको सही जवाफ हो 15 दिन।
अम्बेडकर विशिष्ट समाजसेवा पुरस्कारबाट सम्मानित विक्रम सम्वत 2081 पुसमा हुने व्यक्तित्व को हुन्? दीपक विश्वकर्मा। त्यस्तै गरी 15औं प्रश्न रहेको छ, राज्यको तर्फबाट प्रदान गरिने उपाधि, सम्मान र विभूषण कसले प्रदान गर्ने संवैधानिक व्यवस्था रहेको छ? र यसको सही जवाफ हो राष्ट्रपति। र साथीहरू, आजको लागि समसामयिक घटनाहरू यति नै। र साथीहरू, जाँदा जाँदै मेरो युट्युब च्यानल मनोज कार्कीलाई सब्सक्राइब गर्नुहुन र यसलाई लाइक, शेयर, कमेन्ट गर्न नबिर्सिनुहोला। हस्त धन्यवाद।